ल दादा, हिमालले छोडेन दादालाई। 10मा कति दिन्छौ भनेर भन्दाखेरि 10मा चाहिँ 11 दिन्छु मैले। 11 नि पुग्दैन कि 100। अह भाइ फर्ममा, भाइ फर्ममा। ओहो चेकिङ पो रहेछ त यहाँ त। के के भन्ने सरहरूले, यही सरले त मलाई गाली गरेको। आएको 6 दिन भइसक्यो तर यो जोस जागर भन्ने सकेको छैन। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मलाई बोलाए जस्तो भनिरहेको। ल दाई पनि रेडी भइसक्नु भयो है। यस कस्तो भयो दाई? जोस र जागर त्यति नै छ नि दाई। उफ्रिनु त एकपालि, एकपालि उफ्रिदिनु त। यस यत्तिकै हुनु पऱ्यो गाइस। जोस र जागर सकेको छैन। कति छिटो बित्यो यो दिन भन्ने अत्तो पत्तो नै भएन। सबैजनासँग एकदम राम्रो रिलेसन भयो। सँगसँगै यहाँ कलुवा यहाँ रेडी हुँदैछ नै, रेडी हुँदैछ यहाँ। कुन? अँ हुन्छ, मलाई पनि देऊ, तिमीले पनि राख न, एक एकवटा राख। अहिले दाइले पनि दिनुहुन्छ त्यही नि, राख न अहिले। टाइम भएको छ 4 बजिसकेको छ। हामी अल सेट। पुरन दाई रेडी? यस दाई, अब हामी निस्किँदाखेरि पानीले के हुन्छ कसो हुन्छ केही पनि अत्तो पत्तो छैन गाइज। हामी निस्किनेवाला छौँ, के कस्तो हुन्छ सँगसँगै आज धेरै रमाइलो हुनेवाला छ, त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। बाटोको बिचमा के कस्तो हुन्छदेखि लिएर। ल मामा मेरो, ल मामालाई छोडेर जान मन त थिएन, अब छोडेर जान पर्यो।
स्याउ ल मेरो भाइ, है ल राम्रोसँग गर। मुस्ताङमा आयो, घुम्यौ होइन, रमाइलो गऱ्यौ। अब मिठो मिठो राम्रो नराम्रो जे जस्तो है।
होइन ए के बोलेको मामा, कति मिठो भयो, कति मिठो भयो।
ल
ओहो ल नेक्स्ट टाइम यहीँ हो मामा हामी। नेक्स्ट टाइम हजुरको नम्बर नि भन्नु मामा।
ल, मेरो number hotel Alpha Marco Polo, Jomsom airport, 98 98 476 70 474।
अँ अँ अँ
मेरो होटेलको मार्को पोलोको पेजमा हेऱ्यो हुन्छ, नम्बर सबै छ, गुगलबाट हेऱ्यो हुन्छ है भन्छ।
ओके ओके मामा, ल खेल।
ओके ल,
ओ हेलो गाडी गाइज, ल गाडी गाइजहरू हिँडेर हिँडिसक्नु भएको छ। अनि मामा यहाँ तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ पहिल्यै बुकिङ गर्नु होला गाइज, किनभने प्याक हुन्छ।
बुकिङ पहिला बुकिङ गर्नु ल, प्याक हुन्छ।
हजुर
मामाको अलि सानो सानो होटेल छ।
होइन ठिक छ, धेरै राम्रो छ, खाना पनि मिठो पाउँछ गाइज। तपाईँहरू आउनुभयो भने निर्धक्क यहीँ बस्न सक्नुहुन्छ। यो मलाई हो, ल धन्यवाद दाई। अनि यहाँ चाहिँ बाइकहरू बिग्रेको छ गाइज, बाइकहरू बिग्रेको बाइकहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। एउटा गाडी गइसक्यो, लभली मेरो भाइ, मिठो भाइले राम्रो बाइकहरू बनाइदियो सबैजनाको, त्यही भएर जे सबैजनाले दुःख पाइएन। कुनै कुनैको बाइकले अब इन्जिनदेखि प्रब्लम आयो, बनाउन नमिल्ने इन्जिनको कामहरू भएर बाइकहरू बनेन। तिनवटा बाइक चाहिँ हाम्रो यहाँभित्र छ, अरू बाइकहरू चाहिँ कोही अगाडि गइसक्नु भयो र अब सँगसँगै अब हामी निस्किनेवाला छौँ। भाइ चाहिँ बोल्दै बोल्दैन है, एकदम इनोसेन्ट जस्तो। ल केही भनिदियो थोरै, दुई शब्द भन्नुपर्दा।
अब मजा आउँछ नि कुदाउनु।
यस ल हिट हान्नुपर्छ, बिहान नि हिट बेलुका नि। चिम्से ल, उसको भ्लगको नाम चाहिँ चिम्से भ्लग छ गाइस, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। मान्छे भ्लगमा बरु हल्का रफ वर्डहरू युज हुन्छ भाइको, तर भाइ मनदेखि चाहिँ एकदम सध्य रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ। गएर चेक गर्नु होला, म डिस्क्रिप्सनमा पनि राखेको हुन्छ, गएर चिम्से भ्लगलाई हेर्नु होला कि कसो चिम्से। यस यहाँ एउटा समस्या आयो गाइस। के समस्या आयो भन्दा हामी अस्ति उता माथि गएको थियौँ नि त, ट्रेलमा गएको थियौँ नि, त्यतिखेर ड्रोन क्र्यास भएको थियो। मैले चाहिँ भन्न बिर्सेको थिएँ, म दाइको भ्लगमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँ दाइ फेरि अब मासतिर जाने रे,
त्यही राखेको मान्छेको ठाउँको त्यो यहाँ राखेको छ अरे के साथीले नम्बर देऊ देऊ भनेको।
धमाधम झोला हाल्न सुरु भइरह,
मनिषले पठाएको नम्बर हो के?
हल्का बिजी हुनुहुन्छ दाइ चाहिँ गाइस। अनि दाइ चाहिँ फेरि माथि जाने रे कि, माथि त्यो ड्रोन खोजेको ठाउँमा। फेरि अब उता दाइहरू पनि हुनुहुन्छ, मोबिन दाइहरू। अनि आधीजना चाहिँ गइसक्नुभयो, अब आधी हामी जानेवाला छौँ र आधी फेरि उता आउनेवाला हुनुहुन्छ। त्यही भएर दाइ चाहिँ लास्टमा आउँछ भनेर भन्नुभएको छ, लास्ट ग्रुप हामी चाहिँ बिचमा जानेवाला छौँ। हिमालले छोडेन दादालाई, दादा उता जाँदै हुनुहुन्छ। ल पुरन दाइ, दाइ पनि एकछिनमा आउनुहुन्छ। हामी सँगै कि ए ल हुन्छ हुन्छ, ल हामी आङ्क्री ल है त।
हामी जाने हो कस्तो।
ओके यसो मजाक गरेको। पेट्रोल है, petrol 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 petrol. बाबु हजुर
मान्छेमा नि पेट्रोल भर्न पर्छ, बाइकमा नि भर्न पर्छ है।
यता त सकिन्न, यता त अहिले गएर झ्याट्ट होला,
रिभ्यूमा रेटिङ कम दिएँ क्या मैले यार, 3.5 भन्नु।
अहिले झ्याट्ट, अहिले प्याट्ट। मैले चाहिँ पर्सनल्ली म दाइलाई चिनेको चाहिँ धेरै भएको छैन, त्यही रेसमा हो, मनसुन रेसमा हो, अलि मजाले कुरा भएको दाइसँग। त्योभन्दा अगाडि चाहिँ भेट हुँदाखेरि यसो हाइहाल्लो मात्रै हुन्थ्यो दाइसँग। अनि मलाई दाइ चाहिँ पर्सनली कस्तो लाग्यो भन्दा एकदम हम्बल हुनुहुँदो रहेछ दाइ है, सबै केटाहरूको मर्महरू बुझ्ने।
हिँडेपछि होइन त धेरै कुराहरू, रमाइलो कुराहरूदेखि लिएर कति कति कुराहरूमा बाइकहरू बिग्रेर राति भएर पनि सिचुएसन धेरै कुराहरू नि भइरहेको थियो, तर रमाइलो चाहिँ डेन्जर भयो। यो म दाइको भ्लगमा नि भनेको थिएँ मैले, यो रेटिङ चाहिँ मैले 10मा कति दिन्छौ भनेर भन्दाखेरि 10मा चाहिँ 11 दिन्छु मैले। 11 नि पुग्दैन कि 100। अह भाइ फर्ममा, भाइ फर्ममा। 10मा चाहिँ मैले 11, 100 भयो भने 101, 1000 भयो भने 1001, किनभने सबैसँग कम्युनिकेट हुन पाइयो। अनि मैले चाहिँ के भन्न चाहन्छु भन्दा म चाहिँ इन्सपिरेसन चाहिँ म भ्लगिङ जर्नीमा चाहिँ गोर्खाल दाईको भ्लग हेरेर मैले पनि सक्छु कि भनेर मैले आँट गरेर भ्लगिङ यात्रा सुरु गरेको हो मैले चाहिँ। अनि बिचमा धेरै कुराहरू भयो होइन, हुन्छ नि त, धेरै कुराहरू सिकियो, धेरै कुराहरू बुझियो, अनि धेरै मान्छेहरूलाई चिन्न पाइयो। अनि मलाई एकदम सपोर्ट गर्ने चाहिँ हाम्रो राजकुमार कार्की दाई पनि एकदम के हुन्छ नि त, तलको भाइहरूलाई चाहिँ उठाम होइन, म मात्रै होइन, दाईहरूले धेरै के हुन्छ नि त, म दाईले भयो अनि राजकुमार कार्की दाईले भयो, गोर्खाल दाईसँग म भेट्न त भेटेँ, तर मसँग भेट्दा दाई बाहिर गइसक्नु भएको थियो नि त। दाईले पनि धेरै मान्छेलाई होइन त्यसो यसरी गर्नुपर्छ, यस्तो हो बाबु भनेर सम्झाएको हो दाई। दाई चाहिँ अहिले हुनुहुन्न, अब दाई अस्ट्रेलिया हुनुहुन्छ नि त। तर धेरै कुराहरू के गाइज हुन्छ नि त, त्यो सपोर्ट गर्ने चाहिँ मेरो लागि चाहिँ है सबैजनाहरू हुनुहुन्छ, तर पर्सनली चाहिँ एज अ होइन भाइहरूलाई पनि निकाल्नुपर्छ, भाइहरूलाई पनि तान्नुपर्छ, राम्रो राम्रो भाइहरू निस्किन्छ भन्ने चाहिँ मलाई चाहिँ अहिलेको लागि चाहिँ म गुरुङ दाई र राजकुमार कार्की दाई दुईजना दाईहरू चाहिँ एकदम मेरो लागि बेस्ट है, सबैको मनमा बुझिदिने है, मेरो मनमा लागेको चाहिँ है। अब सबैको आफ्नो हो, त्यो गर्नै पर्छ सपोर्ट भन्ने कुरा पनि होइन, तर के हुन्छ नि त भाइहरूले पनि चान्स पाउनुपर्छ भन्ने सबै भाइहरूलाई के कति धेरै भ्लगरहरू हुनुहुन्थ्यो नि त, सबलाई साउट आउट दिने कि म दाइले, राजकुमार कार्की दाइले हुन्छ नि त, त्यो कुराहरू चाहिँ एकदम के हुन्छ नि त पछिको पिँढी नि निकाल्नुपर्छ भन्नेहरू चाहिँ दुईजना दाइमा देख्छु कि मैले चाहिँ, एउटा म दाइ, एउटा राजकुमार कार्की दाइ। हुन त अब सबैजनाले गर्नुभएको छ होइन, नगर्नु भएको होइन, सबैजनाको एउटा न एउटा रोल चाहिँ छ है, तर भाइहरूलाई निकाल्नुपर्छ भन्ने चाहिँ दुईजना दाइहरूमा देख्छु है मैले चाहिँ पर्सनली। सबैको आफ्नो होला ओपिनियन, मेरो पनि तर्क मैले तपाईँहरूलाई राखेको। मैले म दाइको भ्लगमा नि यही भनेको थिएँ। पानी पर्ने एकदम छाँडकार छ, त्यही भएर हामी चाहिँ सबैजनाले रेनकोट लाएर हिँडिरहेको छौँ। कहाँ पानी पर्छ थाहै हुन्न, त्यही भएर रोकेर लाउनुभन्दा लाएर हिँड्यो भने चिसो घुस्ने नि कम भयो चान्स। तलतिर त बेनी साइडतिर त पानी पर्छ के डर, पहिरो सहिरो नगइदिए हुन्थ्यो, जे पनि हुनसक्छ गाइज। ओहो चेकिङ पो रहेछ त यहाँ त। के के भन्ने सरहरूले, ए मापसे चेकै छ, यही सरले त मलाई गाली गरेको।
अफर हो घर कहाँ? पोखरादेखि आएको? धेरै भयो त आएको यार।
हजुर सर,
कति दिन भयो आएको?
हामी 6 दिन भयो सर। हजुर हजुर सर, अरू टोली आउँदै हुनुहुन्छ सर, कसैको बाइक बिग्रिने के हुने त्यही त हो नि सर। हजुर सर, हुन्छ, हस्, धन्यवाद सर, हजुरहरूले पनि ख्याल गर्नु आफ्नो। हुन्छ, हस् सर, हस् हस्, ल सर ख्याल गर्नु, हस्। मापसे चेकिङ हुँदै रहेछ, प्याट्टा मारेर हिँड्नु भएन है, प्याट्टा कालुको देखाउला फेरि, कालुको देखाउला है, कालुको हिजोको देखाउला कालुको फेरि। ओहो के भयो, साँच्चै देखायो क्या हो कलुवाको? सुन न, ओ ओ ओ हेर्न नसुनिनेको, आउने त आउन, म त तिमी मापसे परेछौ क्या भनेर आएको। लेगो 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 कलुवा। एक दिन मुस्ताङ आएर फर्के जस्तो भइरहेछ कि गाइस, टाइम बितेकै अत्तो पत्तो छैन, कति मेमोरी भयो यो टाइममा। राम्रो कुरा भनेको कसैलाई पनि केही भएन कि यो राइडमा अहिलेसम्म चाहिँ कसैलाई केही भएन, सब सकुशल। यत्रोजनामा फेरि कसैलाई सब पागल राइडरहरू जे पनि हुन सक्थ्यो नि त, कसैलाई केही भएन, दामी। हेर्नु त बाढीले गर्दाखेरि पोलहरू पुरै बिच बिचमा छ खोलाको, पुरै बाढीले हानिदिएर कतिखेर आउँछ लहरै हानिदिन्छ अनि पुरै मिचियो। यसको पनि छेउछेउसम्म हानिसक्यो रहेछ, हेर्नु न यो मात्रै छ कि यो भन्दा उता पुरै खाली। मुस्ताङको नाइट भ्यू तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। अनि हिँड्दाखेरि चाहिँ कतै कतै यो जस्तो अब गाईहरू कुकुरहरू केही देख्यो भने चाहिँ अलि अलर्ट हुनु होला, आफू अलि जोगिनु होला, कतिखेर भत्त हुन्छ थाहै हुन्न कि। त्यही भएर कुनै कुनै त चम्किदिन्छ। हामी आउँदा नि कति ठाउँमा चम्किरहेको थियो, त्यो भएर वस्तुहरू देखे पनि गाडीहरू स्लो गर्नु होला। हामी चाहिँ गाडीलाई पनि भेट्यौँ है, गाडीलाई पनि भेट्यौँ। यहाँ रमाइलो छ होला बरु, हल्का फुल्का सिमसिम पानी पनि परिरहेको छ। साथीहरू के छ हेर्नु नबोलेको तिमीलाई पख। हामी जाँदाखेरि चाहिँ यो बाटो गएको थिएनौँ, हामी उता पारीको बाटो हुँदै गएको थियौँ। फर्किँदाखेरि चाहिँ हामी यो बाटो हुँदै फर्किँदैछौँ है त। हामी चाहिँ यहाँ चेकपोस्टमा इन्ट्री गर्नु लागेको छौँ।
एउटा मिलेर लुज भएको भएर चुरी भयो नि त है। निकालेर धन्दै त्यो गाडीमा के
कृष्ण भाइना
पानी त राम्रो पऱ्यो त यतातिर त झन्।
एकजनाको मात्रै भयो भने
कहाँ हो नि सरको घर?
एकजनाको नाम एकजना नम्बर भन्नु।
कहाँ हो नि हजुरको घर?
मेरो पर्वत।
पर्वत कुन ठाउँ?
पर्वत जलधारा गाउँपालिका।
हटिया चिन्नुहुन्छ होला नि?
हटिया होइन, तपाईँले बिउतिर देख्नु होला, दाइलाई देख्नुभयो कि जस्तो लाग्यो। बिउ देख्नुभएको थियो?
कसलाई
बिउतिर देख्नुभयो त्यस्तै लाएर चिन्ने जस्तो लागेर बोल्नु।
अँ होइन, यसो हेर्दा उतैतिरको हुनुहुन्थ्यो कि। हाम्रो नि स्याङ्जा हो कि
स्याङ्जा वाली
वालिङतिर। वालिङतिर त परे छैन होला हजुरको घर। यो भेगतिर नि कस्तो राम्रो राम्रो होटेलहरू खुल्न लाग्यो हेर्नु न, कस्तो दामी हो है। यतातिर आएको त कस्तो गर्मी भएको कि माथि चिसोबाट एक्कासी तल झरेको हुप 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 हुप्ती भएको कि। ल बेनी बजार रातिमा प्रत्यक्ष देख्न सक्नुहुन्छ है। हो हाम्रो एकदम लामो राइड पछिको अन्तरालमा फाइनलमा आम्बोट, हामी चाहिँ आम्बोटमा छौँ।
अम्बोट
अनि लास्टै भोक लागेर सुरुमा चाहिँ हामी चाउचाउ खाँदैछौँ, भोक लागेर खरो भएर यो पनि सकिसकेको छ।
मिठो मिठो माछा खान आएको।
अनि यहाँ माछा मिठो पाउँछ अरे आङ्क्रीले भनेको, त्यही भएर हामी चाहिँ यहाँ माछा बन्दैछ त्यतिखेरसम्म पनि खप्न नसकेर यहाँ चाउचाउ खाएर बसिरहेको छौँ। अहिले माछा आउँदैछ गाइज, माछा साछा खानेवाला छौँ। लास्ट भोक लागिरहेको छ, खरो भइरहेको छ। अब यहाँबाट पोखरा कति किलोमिटर छ होला? 30
30 त छैन, 40 होला, 40 होला।
30 हुने धेरै होला नि अझै। 52 अरे।
ओ 52 किलोमिटर पार हुनेछ है गाइज। बाइकको लाइट छैन तर पनि केटाहरूको लाइटको पछि पछि हिँडिरहेको छु म, रमाइलो भइरहेछ। माछा आयो, माछा आयो, माछा आयो, माछा आयो। लोके दाइ होइन नि गाइज, यो झुक्किनु होला फेरि।
हामी त त्यस्तो खाइन्न नि बाटोमा हिँड्दा, पुगेपछि गन्तव्यमा पुगेपछि खाने हो।
यो त लोके दाइ होइन नि गाइज, यो झुक्किनु होला फेरि।
हामी त त्यस्तो खाइन्न नि बाटोमा हिँड्दा, पुगेपछि गन्तव्यमा पुगेपछि खाने हो।
यो त सुन्नु है, सुन्नु कुरा सुन्नु। ल भाइ, यस चाउचाउ पनि आउँदैछ, पहिला खाइहाल्छौँ। ल चाउचाउ नि आयो है हाम्रो, चाउचाउ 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 चाउचाउ।
भोलि
हजुर दाइ?
कसरी खानुहुन्छ?
होइन दाइ पर्दैन, खानेहरू खुर्सानी।
ल ल
आज हेर्नु न कस्तो फुल मुन देखिरहेको छ। अनि मेरो बाइकको लाइट नै छैन गाइस, मेरो बाइकको लाइट नै छैन। ऊ अगाडि आङ्ग्री, उसको लाइटको पछि पछि, अनि पछि ताला अनि भाइहरू छ, उसकै लाइटमा हिँडिरहेको छ पोखरासम्म यत्तिकै। मेरो अगाडिको हेडलाइट नै छैन कि बल्ब नै छैन। अनि त्यसैमाथि वायरिङ नि के के भएको छ। यहाँ तनाव भयो गाइस, यहाँ चाहिँ तनाव भयो। यहाँ हामी चाहिँ यहाँ बाटोबाट खाजा खाएर हिँडिरहेको थियौँ, अनि यहाँ पङ्चर भयो मेरो बाइक। अहिलेसम्म केही भएको थिएन, पङ्चर भइदियो। अनि अहिले चाहिँ टाइम भएको छ, यसो फोन देऊ त तिम्रो, कति बजे हेरौँ। अहिले चाहिँ टाइम भएको छ 10 बजेर 55 मिनट गइसकेको छ गाइज। अनि यहाँ दाई ठ्याक्क वर्कसप यहीँ अगाडिपट्टि रहेछ। अनि यहाँ दाईलाई एक बोलीमा दाई उठ्नुभयो होइन दाई? र दाईले गर्दाखेरि जे होस् यहाँबाट पोखरासम्म यत्तिकै जान भएन, परेन, नत्र यो रिम सबै कुच्चिन्थ्यो। घाँटी सुकेछ गाइज पुरै यहाँ चिसोले गर्दाखेरि, होइन आङ्ग्री? लोलियो
छैन।
छैन। कालु फुच्चु, ल फुच्चु पनि हामीसँगै छन् है अहिले भाइ। यस यस्तै छ गाइज। अब डट बाइक हो, जे पनि हुनसक्छ। मेन भनेको बाइकले त समस्या दिएको थिएन कि, अब के किला सिला गऱ्यो कि के भयो। अनि यो हामी चाहिँ यहाँ नयाँ पुल होइन, नयाँ पुलमा छौँ। अब यहाँबाट चाहिँ लगभग हामी 35 मिनट जतिमा चाहिँ हामी यहाँबाट पोखरा पुगिन्छ। अनि म दाईहरू पनि आउँदै हुनुहुन्छ पछाडिबाट। अनि दाईहरू उहाँबाट हिँड्नुभयो, अघि नै हिँड्नुभएको, अहिले सायद हामीले भेट्न पनि सक्छौँ, जे पनि हुनसक्छ गाइज। यस्तै छ त नि, पहिला अब ड्याङडुङ बनाऊँ। ल दाई यता हेर्नु त एकपालि। ल फेरि पनि धेरै धेरै धन्यवाद है दाईलाई।
दाइले दुःख नमानिकन गराइदिनु भयो। र फाइनल्ली गाइज भइसकेको छ। अब हामी अब यी ready ready ready, all set all set, अब जानको लागि अल सेट। डेन्जर ठुलो पानी परिरहेको छ गाइज। हामी चाहिँ लगभग अब पोखराको एकदम नजिक छौँ। पोखरा अघिसम्म चाहिँ देखिरहेको थियो, फोन पनि झोलाबाट निकालेको थिएन। हेर्नु त पोखरा, यो पोखरा हो, पोखरा नै देखिएको छैन कुहिरोले गर्दाखेरि,
कुहिरोले होइन पानीले गर्दा।
पानीले गर्दाखेरि गाइज। अब धेरै टाढा छैन, अब पोखरा लगभग लगभग आउनु लाग्यो। पानीले गर्दाखेरि यस्तो छ अवस्था हुन्छ कहिले काहीँ, यही त हो राइडको रमाइलो। हामी चाहिँ आइसकेको छौँ मदाईको क्याफेमा। अनि हामीले चाहिँ आजको खाना चाहिँ हामीले यतै नै खानेवाला छौँ गाइस। सँगसँगै खाना पनि रेडी भइसक्यो। अनि अहिले चाहिँ टाइम पुरन्दै टाइम कति भयो? 2 बजिसकेको छ गाइस। बिहान भइसकेको छ। एङ्क्रीले लिएर आइसकेको छन्। म चाहिँ आज मासु नखाने। अनि यहाँ कालु, यता एङ्क्री, हामी यहाँ सबै दाइहरू साथीहरू हामी सबै आइसकेको छौँ। ल अब खाना खान्छौँ पहिला, 2 बजिसकेको छ। बिचरा आमाले अहिलेसम्म कुरेर बस्ने हामीलाई। म तपाईँहरूलाई आमालाई पनि देखाउँछु है, भित्र खाना सिस्टम पनि देखाउँछु म तपाईँहरूलाई। आमा लाइभमा हुनुहुन्छ गाइस। त्यसो भए प्रज्वल, ल यस खाना टाइम प्रज्वलको। ल आमा यहाँ लाइभमा हुनुहुन्छ है, लाइभमा।
आमा टिकटक लाइभमा छ है गाइस। ल
ल यहाँ लाइभमा हुनुहुन्छ। सँगसँगै खाना चाहिँ यसरी चाहिँ आजको हाम्रो।
ए आमा लाइभ हुँदा हुँदा म बेनीबाट पोखरा आइपुगेँ केटा।
आइपुग्यो नि बिचरा। होइन अघि मारेको हो,
ए हो दोस्त, ए हो।
ए फेरि मारे।
भर्खरै खोलेको तिमीहरू
म आमासित बेनीमा हुँदा लाइभ थिएँ।
ल आमाले बनाएको मिठो मिठो खानाहरू हेर्ने हुन्छ आमा।
बोलेको हो नि। ल छोरा, ल खानु, ल खाना खाने है छोरा।
ल आमा भित्र हुनुहुन्छ, हामी खाना खान्छौँ है त।